भने नि हाम्रो पोखरामा 4.5 लाख 5 लाख मान्छे बस्छ। यो तथ्याङ्क हेर्ने भने एक वर्षमा हाम्रो पोखरा जस्ता 3टा सहर चाहिँ खाली हुने रहेछ दुर्घटना भएर मान्छे मरेर। 2 करोडदेखि 5 करोड भन्दा बढी चाहिँ मान्छे सवारी दुर्घटना गम्भीर घाइते हुने र 4.2 हेर्दा चाहिँ कम उच्च आय भएका चाहिँ मुलुकहरू चाहिँ बढी दुर्घटनाको जोखिममा छन् भनेर यो विश्लेषण भएको छ। प्रत्येक दिन 3200 हाराहारीको मान्छेको मृत्यु हुने र 15देखि 40 सम्भावना बढी हुने र 50,000 व्यक्ति दुर्घटनाबाट गम्भीर घाइते हुने प्रत्येक दिन। यसको मतलब आज नेपालमा पनि 5देखि 7 जना मान्छे चाहिँ प्रत्येक दिन दुर्घटनाबाट मृत्यु हुन्छ डाटा विश्लेषणमा। यसको मतलब के भन्दैन, आज 5देखि 7 जना मान्छे मरे अथवा मर्नलाई तयार छन् सवारी दुर्घटनाबाट। यो तथ्याङ्क विश्लेषणले गरेको हो, प्रत्येक दिन हुने दुर्घटनाहरू हो। 14-15 जना गम्भीर घाइते हुने र 24-25 जना चाहिँ सामान्य घाइते हुन्छ भनेर यो तथ्याङ्कले विश्लेषण गरेको छ। एकदम छोटो रूपमा मैले एकदमै एकदमै छिटो भनेको छु, यहाँहरूले जानेकै कुरा हुन्, मैले पछि अलिक डिस्कसनमा जाउँला भन्ने हिसाबमा। यहाँले केही नबुझे जस्तो छ, एकदम कस्तो भयो भने मलाई यसो हात खडा गर्नु होला। क्लास अलि लामो भएको हुनाले मैले छिटो गरेको छु, म यसलाई दोहोऱ्याइदिनेछु। तेस्रो चाहिँ सवारी चालक, सवारी नियम र सवारी चालकको सुरक्षित तरिका। धेरै कारण चाहिँ सवारी चालकबाट हुने, चालकको लापरवाही कारणले हुने धेरै दुर्घटनाहरू चाहिँ सवारी चालकको अथवा 90% भन्दा बढी दुर्घटना चाहिँ सवारी चालक अथवा चालकको लापरवाही कारणले हुने हुनाले सबभन्दा पहिला सवारी चालक कस्तो हुनुपर्छ त? सवारी चालक यो अवस्था छ भने सवारी चलाउन नजाऊ भनेको हामीले चाहिँ। जस्तै शारीरिक र मानसिक रूपमा तन्दुरुस्त रहनु पर्यो, म तन्दुरुस्त छैन भने नजाऊ सवारी चलाउन भनेको हो। त्यस्तै लागु पदार्थ मादक पदार्थ सेवन गरेर सवारी चलाउन जानु भएन। र अर्को चाहिँ अत्याधिक खुसी, तनाव, आवेग र अनिद्रामा पनि सवारी चलाउन जानु हुँदैन। सवारी चालक अघि नै म्याडमले पनि भन्नुभएको थियो सम्बोधनमा, टेन्सनमा, तनावमा, अत्याधिक खुसीमा, आवेगमा र अनिद्रा सबभन्दा धेरै दुर्घटना हुने चाहिँ यिनी। जे कुराले चाहिँ लास्टमा तनावमा आउँछ दुर्घटना हुन्छ, खुसीमा अत्याधिक खुसीमा हुन्छ दुर्घटना हुन्छ, आवेगमा आउँछ दुर्घटना हुन्छ। यो चाहिँ विशेष गरी सवारी चालक र शरीरको कुनै पनि अङ्गमा अत्याधिक पीडा भएछ भने सवारी चलाउन जानु हुँदैन। यो यहाँदेखि चाहिँ मैले अलिकति यहाँहरूलाई व्याख्या गरेँ र थोरै कुराहरू जोड्न पनि खोजेँ। अत्याधिक खुसी, तनाव र आवेग। अत्याधिक खुसी भनेको जुन कुराले हामीलाई अप्रत्यक्ष रूपमा आउने कुरा हो खुसी। यहाँ एकछिन एउटा सानो उदाहरण पनि मैले दिन्छु यहाँहरूलाई। केही 1-2 वर्ष अगाडिको कुरा हो, बिरौटामा भएको थियो एउटा एक्सिडेन्ट। एक्सिडेन्ट के भएको थियो, छोरोले टिक्रिसी ल्या भनेर छोराले बाइक चलाएर लिएर आएर बिरौटामा बाइक एउटा ट्रकमा ठोकिएर मरेको थियो, यहाँहरूले अनुभव होला। त्यही घटना बाउ औद्योगिक क्षेत्रमा काम गर्ने र छोरो एक्सिडेन्ट भएर यस्तो भयो भनेर बाउ फेरि त्यही तनावमा आएर सवारी चलाएर चाइनिज पुल एक्सिडेन्ट गरेर बित्यो। यहाँहरूले अनुभव गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ पुरानो घटना। त्यो घटना के भयो, तनाव र अत्याधिक खुसीले भएका दुर्घटनाहरू। टिक्रिसी ल्यायो भनेर सवारी चलाउँदै हिँड्यो, एक्सिडेन्ट भयो, दुखी भयो, तनावमा आयो, सवारी चलायो। यी दुइटैमा सवारी चलाउन जानु हुँदैन। आवेगमा भएको दुर्घटनाहरू, साना साना दुर्घटना, आवेगमा पनि सवारी दुर्घटना हुन्छ। आवेगमा त रिसमा पनि सवारी चलाउन जानु हुँदैन। घरमा भएको सानो टेन्सन तनावमा पनि सवारी चलाउन जानु हुँदैन भनेको यसले चाहिँ। र अनिन्द्रा भनेको चाहिँ लामो समयसम्म निन्द्रामा नपरेको अवस्थामा, रातभरि नाइटमा आएको र बिहान सवारी चलाउन हिँड्ने अवस्था भएन भने पनि जानु हुँदैन भनेको। र अत्याधिक पीडा भनेको चाहिँ कुनै एक अङ्गमा अत्याधिक पीडा भएछ, ठिक छ, हात ठिक छन्, खुट्टाहरू ठिक छन्, म सवारी चलाउन सक्छु, तर कोखो दुखेको छ भने कुनैमा हातले अट्ला, स्टिङ दायाँ बायाँ जान सक्छ भन्ने हिसाबले चाहिँ कुनै एउटा अङ्गमा अथवा गर्दनमा केहीमा एउटा चोट छ भने सवारी चलाउन नजानु होला भनेको। सवारी चलाउन जानु ठिक, तन्दुरुस्त सबै ठिक भइसकेपछि सवारी चालकलाई यो कुराहरूमा चाहिँ आफ्नो सवारीको बारेमा जानकारी हुनुपर्छ अथवा यो जानेर मात्रै सवारीमा चाबी हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ यसले भनेको। जस्तै सवारी दर्ता प्रयोजनमा छ कि छैन, सवारीको के काम हो, कस्तो प्रयोजनलाई यो सवारी हो भन्ने कुरो जान्नुपर्छ। त्यस्तै सवारीको यात्री व्यवस्था ठिक छ कि छैन। हामी कहाँ त सवारी चलाउन जा भनेपछि सट्ट चापिहाल्यो गइहाल्यो, त्यो होइन। सबभन्दा पहिला सवारी चालकले सवारीको चारैतर्फ घुमेर हेर्नुपर्छ, उसका चक्काहरू हेर्नु पर्यो, चक्का मुनि अथवा सवारी मुनि के छ त्यो हेर्नु पर्यो। त्यो ध्यान दिइसके मात्रै ढोकाको चाबीमा चापी हाल्ने र मात्र स्टिङमा छिर्ने, ढोकामा सिटमा छिर्ने, आफ्नो सिट तयार गर्ने, सिट अवस्था ठिक छ कि छैन, ब्रेक एक्सिलेटर भेट्दै भेटिँदैन, त्यो कुरा ठिक गरिसकेपछि मात्रै अन्य सबै कुराहरू चेक गर्ने र अनि सिट बेल्ट लगाउने, त्यसपछि मात्रै बल्ल इन्जिनमा चापी हाल्ने भनेर चाहिँ भन्न खोजेको यो स्लाइडमा छ। सवारी सम्बन्धी ज्ञान लिएर मात्रै सवारीको इन्जिनमा चापी हाल्नुहोस्, तबसम्म चापी नहाल्नुहोस् भनेको। मैले एकदम छिटो भनेको छु, यहाँले बुझेको कुराहरू र ध्यान दिनुपर्ने कुराहरू सबै कुरा जानिसकेपछि सवारी चालकले थोरै ध्यान पनि दिनुपर्छ। गफ गर्दै चलाउनु नहुने, चुरोट समेटेर चलाउनु नहुने, मोबाइल फोन गरेर सवारी चलाउनु नहुने, त्यस्तै चालक बाह्य वस्तुमा आकर्षित भएर सवारी चलाउनु नहुने र जेब्रा क्रसमा पहिला पहिला जाने चाबी दिनुपर्ने र सडक पार गर्ने पहिला चाहिँ।
हातले समेत इसारा दिनुपर्ने भन्ने चाहिँ सवारी चालकले चलाउँदा ध्यान दिनुपर्ने कुरा हो। यहाँहरूले सबै कुराहरू जान्नुभएकै छ। गफले हामीलाई के हुनसक्छ, त्यहाँ अन्यत्र केन्द्रित गराउन सक्छ, इमर्जेन्सी तनावमा आउन सक्छ, आवेगमा ल्याउन सक्छ, त्यस्तै गरी खुसीमा लान सक्छ र सवारी दुर्घटना हुन सक्छ। त्यसैले कुनै मान्छेसित गफ गर्दै सवारी चलाउनु हुँदैन। त्यस्तै सङ्गीत बजाएर, ठुलो सङ्गीत बजाएपछि हाम्रो मस्तिष्कमा असर पर्दा